नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्दछौँ। आज पनि हाम्रो कार्यक्रममा कुरा गर्नको लागि हुनुहुन्छ IT expert अर्थात् सूचना तथा सञ्चार प्रविधि विशेषज्ञ प्रदीप पन्हर। साथै उहाँ अहिले क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुप दक्षिण एसियाका लागि कन्ट्री डाइरेक्टरका रूपमा पनि कार्यरत हुनुहुन्छ। हामी कार्यक्रममा उहाँसँग यो क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुप के हो, कसरी काम गरिरहेको छ, नेपालमा यसले कस्तो काम गरिरहेको छ, साथै उहाँको अध्ययनको IT अध्ययनको बारेमा र व्यक्तिगत अनुभवका बारेमा पनि कुराकानी गर्दछौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते। नमस्ते प्रमिलाजी, thank you.
बस्छौँ सर, आरामै हुनुहुन्छ?
हजुर, आराम छु, thank you for having.
चिया लिने गर्नुभएको छ है? हामी चिया खाँदै कुराकानी गर्छौँ बिहानको समयमा।
हुन्छ।
चिया कतिको मनपर्छ यहाँलाई? टी लभर भनिन्छ नि, कतिको टी लभर हो यहाँ?
म चाहिँ हजुर I'm T lover नै हो होइन।
ए हजुर,
म अलिक बढी ग्रिन टी खान्छु अलिकति।
ए हजुर, सुगर लिनुहुन्छ नि है?
होइन, ठिक छ, विदाउट सुगर।
दिनहरू कसरी बित्दैछ त अहिले यहाँको, केमा व्यस्त हुनुहुन्छ?
अहिले तपाईँले भने जस्तै म चाहिँ अहिले क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुपको चाहिँ यो साउथ एसियाको लागि चाहिँ कन्ट्री डिरेक्टर हो।
हजुर
सो बेसिकली अहिले चाहिँ मैले हेर्ने कन्ट्रिजहरूमा चाहिँ नेपाल, भुटान, बङ्गलादेश अनि म्यानमार छ, जहाँ चाहिँ हामी एक्टिभ छौँ।
हजुर
सो यही मार्केट्सहरूमा अब डिफ्रेन्ट इन्डस्ट्रीको मान्छेहरूसँग भेट्ने अनि कन्सल्टिङहरू गर्ने, सो मान्छेहरू भेट्ने, अवेरनेस फैलाउने, त्यसमै टाइम बित्छ मेरो।
हजुर। यो क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुपको डाइरेक्टरको रूपमा हुनुहुन्छ। यो ग्रुप चाहिँ खास कस्तो हो, हाम्रो दर्शकहरूले बुझ्ने गरी सरल भाषामा बुझाइदिनुहोस् न।
हजुर, क्यासिफिक भनेको चाहिँ एउटा सिङ्गापुर बेस्ड कम्पनी हो।
हजुर।
यो चाहिँ सेटेलाइट कम्पनी हो, सेटेलाइट बेस्ड कम्पनी हो। अब यो क्यासिफिक चाहिँ अहिले 25वटा कन्ट्रिजमा अहिले अपरेसनल छ। तपाईँको भन्नुपर्दाखेरि स्पेसली साउथ एसिया र साउथ पेसिफिक, एसिया पेसिफिकमा, जहाँ चाहिँ सेटेलाइटको माग धेरै छ। जस्तै कि तपाईँले एसिया पेसिफिकमा धेरै टापुहरू, आइल्यान्ड्सहरू छ होइन, जहाँ चाहिँ इन्टरनेट र कनेक्टिभिटी एउटा प्रब्लम छ। अनि हाम्रो जस्तो देशमा पनि जहाँ चाहिँ अब तपाईँको डिजिटल डिभाइडको कुरा गर्छन् होइन, सो त्यस्तो यो हाम्रो जस्तो टेरेन भएको कन्ट्रीमा चाहिँ यो अलिकति मेक सेन्स होइन। त्यही भएर चाहिँ अहिले 25वटा कन्ट्रिजमा छ। अब बेसिकली हामीले चाहिँ डिफ्रेन्ट इन्डस्ट्रीहरूसँग काम गर्छौँ, डिफ्रेन्ट एप्लिकेसन्सहरू जस्तै कि टेलिमेडिसिन, रुरल एरियाजहरूको लागि अनलाइन एजुकेसन अनि रुरल इम्पावरमेन्टको कुरा गर्छौँ हामीले। अनि त्यस्तै भनिराख्दाखेरि डिजास्टर म्यानेजमेन्ट, जस्तै कि अस्ति नै हाम्रो रिसेन्टली हिमपात भएको ग्लफ एउटा जुन एक्सप्लोड भयो नि, भुटानमा पनि भयो सेम टाइममा।
हो।
सो त्यसको डिजास्टर प्रिपेयर्डनेस अनि टेलिकम अपरेटर्सहरूको लागि रुरल एरियामा चाहिँ जहाँ चाहिँ फाइबर नपुगेको ठाउँमा चाहिँ हामीले कसरी उहाँहरूलाई मोबाइल ब्याकल थ्रु चाहिँ उहाँहरूको सेवा चाहिँ त्यहाँनिर स्टार्ट गर्न सकिन्छ, त्यसरी चाहिँ हामीले डिफ्रेन्ट सेक्टरमा चाहिँ बसेर काम गरिरहेका छौँ अहिले।
यो भर्खरै त्यो हिम पहिरोको कुरा पनि निकाल्नुभयो, यो कुरासँग चाहिँ यहाँको यो सेटेलाइटको कुरा कसरी जोडिन्छ अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर, यो एकदमै इन्ट्रेस्टिङ छ। मैले मेरा साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ डिजास्टरमा काम गर्नुहुन्छ। जस्तै कि तपाईँले हेर्नुहुन्छ भने नेपालमै अब नेट जियो च्यानल छ नि, हजुरलाई थाहा होला, धेरैले हेर्छन् भने। उनीहरूले चाहिँ के गरेको छ भने तपाईँको अहिले त के हुन्छ भने तपाईँ रिमोटली मोनिटर गर्न सकिन्छ, किनकि ग्लेसियर्सहरू भनेको त त्यो पग्लिँदै जाने हो, त्यसको वाटर लेभल बढ्दै जाने हो। सो अहिले के छ भन्दाखेरि हामीले चाहिँ सेस्मिक आइओटिजहरू राख्न सक्छौँ कि त्यो ठाउँमा। सो हामीले त्यहाँनिर मुभमेन्ट भयो अथवा त्यो ग्लेसियर्सहरू पग्लेर चाहिँ वाटरको लेभल बढ्यो भने हामीले चाहिँ त्यहाँ सिसिटिभी राखेर थ्रु सेटेलाइट चाहिँ हामीले रिमोटली, जस्तै कि हजुरले यहीँ काठमाडौँमै बसेर पनि यहीँबाट रिमोटली हामीले मोनिटर गर्न सक्छौँ। अलिकति पनि मुभमेन्ट भयो भने चाहिँ अहिले जुन आइओटिजहरू पाउँछ नि, उसले चाहिँ अलार्म ट्रिगर गर्छ र हामीले यहीँबाट थाहा पाउँछ कि ल यहाँ चाहिँ अब सर्टेन फ्यु डेजमा चाहिँ केही एक्टिभिटी हुनेवाला छ। सो हामीलाई त्यो सर्टेन टाइम रहन्छ प्रिपेयर गर्नलाई। अनि हामीले त्यहाँबाट हुने भनौँ न डिजास्टरबाट हुने त्यो यो क्षतिहरूबाट पनि हामीले आफूलाई जोगाउन सक्छौँ। सो यो प्रोजेक्ट्सहरू चाहिँ अलि अपिलिङ छ। अब ह्याभिङ सेड that के हुन्छ भने बजेटको कुराहरू आउँछ।
हो।
सो त्यो कुराहरू चाहिँ बजेटहरू गभर्मेन्टले अहिले मोस्टली आइएनजिओहरूले चाहिँ गरिरहेको छ यसलाई, किनकि उनीहरूको प्रायोरिटीमा पर्छ। अब ले चाहिँ गभर्मेन्टले पनि यसलाई प्रायोरिटीमा राख्छ कि
यो प्रयासहरू कतिको भइरहेको छ अहिले जसरी भन्नुभयो नि?
भइरहेछ। मैले भने नि, बिट्स एन्ड पिसेसमा भइरहेछ। तपाईँको आइएनजिओहरू छ, प्रायोरिटीमा पर्छ उनीहरूको, उनीहरूले चाहिँ फन्डेड, जस्तै कि हाम्रो हजुरलाई WFP थाहा होला, वर्ल्ड फुड प्रोग्राम, उनीहरू भनेको चाहिँ डिजास्टरको रेस्पोन्समा सबसे फर्स्टमा ETC भन्छ कि हामीले, इमर्जेन्सी टेलिकम कम्युनिकेसन सिस्टम भनेर, त्यस्तो बेलामा चाहिँ कनेक्टिभिटीहरू चाहिँ फेरि सुचारू गर्नलाई चाहिँ उहाँहरू काम गर्नुहुन्छ।
हजुर।
सो उहाँहरूसँग अलरेडी फन्ड हुन्छ, त्यो फन्ड चाहिँ उहाँहरूले त्यसरी नै च्यानल गर्नुहुन्छ। अब एज अ सोल्युसन प्रोभाइडर हामीले चाहिँ उहाँहरूलाई ल यस्तो यस्तो सोल्युसन आएको छ, यसलाई यसरी राख्यो भने तपाईँलाई यस्तो फाइदा हुन्छ भनेर हामीले कन्सल्टिङ गर्ने हो।
यो त भयो डिजास्टरको कुरा। यो ग्रुपले चाहिँ अन्य क्षेत्रमा चाहिँ सेटेलाइटको क्षेत्रमा, सञ्चारको क्षेत्रमा चाहिँ अरू के के प्रयासहरू, के के कामहरू अहिले गरिरहेको छ नेपालमा विशेष गरी?
नेपालमा हामीले अपरेट गर्न थालेको धेरै भएको छैन, 2023को मिडदेखि हो होइन। सो रिलेटिभली भन्नुपर्दा हामी we are new company जस्तो हो नेपालमा। नेपालमै चाहिँ छैनौँ हामी एज अ कम्पनी, तर हाम्रो पार्टनरहरू हुनुहुन्छ। पार्टनर भनेको आइएसपिजहरू, एनएसपिजहरूसँग मिलेर हामीले चाहिँ काम गर्छौँ। अब हामीले डिफ्रेन्ट सेक्टरमा काम गरेका छौँ, जस्तै कि रुरल म्युनिसिपालिटिजहरू छ, जहाँ चाहिँ अहिले तपाईँको हाम्रो म्युनिसिपालिटीको अपरेसन्स पनि डिजिटाइज भइसकेको छ। तपाईँको जन्म दर्तादेखि लिएर इच एन्ड एभ्रिथिङ चाहिँ अनलाइन हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ रुरल म्युनिसिपालिटिजहरूमा चाहिँ उहाँहरूलाई कनेक्टिभिटी दिने, त्यो एउटा सेक्टर भयो। टुरिज्म, नेपाल भनेको टुरिज्मको लागि एकदमै रिनाउन्ड प्लेस हो। सो हामीले टुरिज्ममा जस्तै कि माउन्टेनियस एरियाजहरू, जस्तै कि एभरेस्ट भयो, मकालु, मनासलु होइन, त्यो एरियाजहरूमा चाहिँ हामीले चाहिँ टुरिस्टहरू जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले कनेक्टिभिटीहरू प्रोभाइड गरिरहेको छौँ थ्रु आइएसपिज। अनि अरू सेक्टरहरूमा भन्दाखेरि हामीले चाहिँ टेलिमेडिसिन पनि गर्दैछौँ। अनि अब सर्टेन एजेन्सिजहरूसँग काम गरेर यही डिजास्टर र हामीले चाहिँ रुरल यो अनलाइन एजुकेसन पनि स्टार्ट गर्दैछौँ। टेलिकमसँग पनि काम कुरा गरिँदैछ। अब टेलिकमहरूले पनि अब जस्तै कि नेपाल टेलिकमले स्पेसली चाहिँ ए हुन्छ रिमोट रुरल एरियाजहरूमा चाहिँ उहाँहरूको टाइम एन्ड अगेन तपाईँहरूले न्युज पनि पढ्नुहुन्छ होला, उहाँहरूले आफ्नो नेटवर्क्स एक्सपेन्सन गर्नुहुन्छ, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो अप्रोच गर्छौँ।
चिया लिँदै कुरा गर्नुहोस् चिया। अहिले यो काम गर्दै गर्दा, यो क्षेत्रमा काम गर्दै गर्दा नेपाल चाहिँ यो सूचना प्रविधि क्षेत्रमा कति पछाडि पाउनु भएको छ यहाँले?
सूचना प्रविधिमा हामीले धेरै पछाडि चाहिँ छैनौँ है। हामी भन्नुपर्दाखेरि मैले अराउन्ड कति भयो, 13+ इयर्स भयो होइन आइसिटी इन्डस्ट्रीमा काम गरेको। हामी वर्ल्डमा हेर्दाखेरि हामी जस्ट राम्रै पोजिसनमा छौँ भन्छु होइन। जस्तै कि हाम्रो संसारमा अहिले जस्तै कनेक्टिभिटीकै कुरा गर्नुहुन्छ भने लेटेस्ट टेक्नोलोजी हामीसँग छ होइन। अब तपाईँ इन्टरनेट भन्नुहुन्छ, फाइबर टु होम छ हाम्रो। अब इन्टरनेटको प्राइस पनि हाम्रो सस्तो छ। साउथ एसियामै भन्नुपर्दाखेरि हाम्रो पर एभरेज बिल चाहिँ कस्तो हुन्छ नि $14.5 भन्छ, त्यो भनेको 15,000 समथिङ होइन। अनि तपाईँको पर एमबीको प्राइस एमको 40-45 रुपियाँ पर्छ। अब साउथ एसियामै हेर्ने हो भने अब हुन त अब हाम्रो छेउमै हेर्ने हो भने चाइना र इन्डिया जस्तो ठुलो कन्ट्रिजहरू छ जहाँ चाहिँ इन्टरनेटको प्राइस चाहिँ अब मन्थली बिल चाहिँ तपाईँको लेस देन $10 छ। सो ग्याप चाहिँ छ, तर ओभरअल विश्वमा हेर्ने हो भने चाहिँ हामी we are doing quite well भन्छौँ होइन। किनकि तपाईँको यस्तो यस्तो कन्ट्रिजहरू छ जस्तै कि इन the middle east र अरू ठाउँहरूमा चाहिँ अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ जहाँ चाहिँ तपाईँको मन्थली बिल नै तपाईँको $98 to $100 पनि छ क्या, which is quite expensive होइन। सो अनि टेक्नोलोजी वाइज पनि हामीसँग धेरै लेटेस्ट टेक्नोलोजीहरू अलरेडी हामीसँग छ। टेलिकममै हेर्नुहुन्छ भने हामीसँग अलरेडी हामीले 4G roll out गरिसक्यो, दुइटै हाम्रो टेलिकम अपरेटर्सहरू एनसेल र तपाईँको नेपाल टेलिकम। अब 5G को कुरा छ, अब 5Gमा चाहिँ हाम्रो रेगुलेटरी एनटिएले पोलिसिजहरूमा ल्याएर हेल्प गर्नु पऱ्यो होइन, किनकि नयाँ टेक्नोलोजी ल्याउनलाई पोलिसी पहिला बन्नु पऱ्यो होइन। पोलिसी बनेपछि बल्ल चाहिँ तपाईँको यो डोर ओपन हुन्छ त्यो टेक्नोलोजीलाई ल्याउनुको लागि।
अनि तपाईँको आइएसपी नै भन्नुहुन्छ भने आइएसपीहरूले फाइबर टु होम लेटेस्ट जिपोनहरू युज गर्छ। सो त्यसको एडभान्टेज चाहिँ हामीले एज अ कन्ज्युमर चाहिँ हामीले पाइरहेको मैले देखाएको छु अब यो भनौँ न हाम्रो कन्ट्रीमा।
जस्तो धेरै अगाडि छ भन्नुभयो, कतिपय नेपालको जस्तो ठाउँमा पहाडी जिल्ला ग्रामीण भेगहरूमा अझै पनि 2G 3G नै चलिरहेको हुन्छ, मजाले नेट रेट राम्रोसँग चलिरहेको हुँदैन। यो चाहिँ खास के कारणले होला?
हजुर, मैले भने नि त्यो चाहिँ एक्सपेन्सन गरिराख्नुपर्छ भनेको यो चाहिँ तपाईँ कन्टिन्युस प्रोसेस हो। तपाईँको कुनै पनि कम्पनीले के गर्छ भने उहाँहरूको एउटा बिजनेस प्लान हुन्छ होइन। अब बिजनेस प्लान के हुन्छ भने यो टेलिकम र आइसिटी इन्डस्ट्री भनेको चाहिँ एकदमै क्यापेक्स इन्टेन्स इन्डस्ट्री हो, धेरै नै पैसा चाहिन्छ क्या। सो त्यो चाहिँ एकैचोटि चाहिँ म होल नेपालको कुना कुना कभर गर्छु भनेको नि पोसिबल छैन होइन। तर त्यो चाहिँ ग्रेजुअली गर्दै जान्छ। अब तपाईँले हाम्रो देशको भूगोल नै यस्तै छ कि तपाईँको रोल आउट गर्न एकदमै गाह्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँले भने जस्तै तपाईँको रिमोट एरियाजहरूमा चाहिँ स्टिल हामीले चाहिँ ग्याप्सहरू चाहिँ छ। अब तपाईँको स्ट्याट्स नै हेर्ने हो भने हामीले नेपाल टेलिकमले चाहिँ तपाईँको होल नेपालको 80% पपुलेसन कभर गर्छ होइन। जस्तै हाम्रो छिमेकी देशहरू भन्नु चाहिँ हामीभन्दा बेटर छ। जस्तै कि तपाईँको भुटानमै हुनुहुन्छ भने तपाईँको 90% पपुलेसन अलरेडी कभर्ड छ। सो त्यो जुन 20% भन्नु भने तपाईँले त्यो 20%भित्र पर्छ। अनि अर्को कुरा चाहिँ हामीले गुणस्तर जुन छ नि क्युएस भन्छ, क्युएसमा चाहिँ ध्यान दिन पनि जरुरी छ जस्तो लाग्छ। अब त्यो ग्रेजुअल प्रोसेसमा चाहिँ रेगुलेटरीले पनि हेल्प गर्नु पर्यो, किनकि अहिले टेलिकम इन्डस्ट्री र आइसिटी इन्डस्ट्री नै अलि सस्टेनेबिलिटीको कुरा आइरहेछ क्या तपाईँको, किनकि इन्भेस्टमेन्ट धेरै छ। मैले अघि भने जस्तो इन्भेस्टमेन्ट भइसकेपछि रिटर्न अफ इन्भेस्टमेन्ट पनि खोज्छ होइन कम्पनीजहरूले। त्यो रिटर्न अफ इन्भेस्टमेन्ट नदेखेपछि इन्भेस्ट गर्दैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो प्राइभेट अब टेलिकम एनसेल भयो उहाँहरूलाई अहिले स्ट्रगल गरिराख्नु भएको छ। रेगुलेटरीहरूसँग उहाँहरूको अब एउटा सर्टेन इस्युज छ, आइएसपीको इस्युज छ, अस्ति इन्टरनेट काटिदियो होइन। सो त्यो डिफ्रेन्ट कुराहरू छ जुन चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि अलिकति फ्लेक्सिबिलिटी भयो भने प्लस चाहिँ यिनीहरू के अरे इन्डस्ट्री आइएसपी टेलिकम्सहरू पनि आएर ल फ्लेक्सिबल भएर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्यो भने जस राम्रो हुन्छ होला।
जस्तो यहाँहरू यहाँ आबद्ध हुनुभएको ग्रुपबाट चाहिँ नेपालमा केही भनौँ न राम्रो सूचना प्रविधि अर्थात् यो नेटको पहुँच पुर्याउनको लागि अथवा अन्य सेटेलाइटका क्षेत्रहरूमा प्रयास गर्नको लागि यहाँहरूले सहयोग पाउनु भएको छ कि छैन, अथवा कस्तो सहयोगको चाहिँ अपेक्षा छ यहाँहरूमा? कस्तो सहयोग राज्यबाट भयो भने चाहिँ यहाँहरूको ग्रुपबाट प्रयास गर्न थप सहज हुन्छ जस्तो लाग्छ?
एज अ ग्रुप चाहिँ कसो भने यो मैले अघि भनिहालेँ, यो चाहिँ सिङ्गापुर बेस्ड कम्पनी हो। कस्तो हुँदो रहेछ भने सेटेलाइट कम्पनीजहरूमा चाहिँ मोस्टली यो रिप्रेजेन्टेटिभहरू जस्तै कि उहाँहरू भनेको चाहिँ लोकल मान्छे हुँदैन क्या, सो मोस्टली फरेनर्सहरू हुन्छ। मलाई चाहिँ के फाइदा भयो भन्दाखेरि म यहीँको नेटिभ भएको हिसाबले यो मार्केटमै काम गरिरहेको हिसाबले चाहिँ मलाई चाहिँ नो how थियो कस्तो छ मार्केट अनि इन्टरनेटको प्राइस के छ, च्यालेन्जेसहरू के छ। हामीले हाम्रो साइडबाट चाहिँ इन्टरनेटको प्राइस चाहिँ सकेसम्म यो मार्केटको लागि चाहिँ घटाइरहेको छौँ। अब त्यही भनिराख्दाखेरि चाहिँ हामीले गभर्मेन्टको साइडबाट पनि अलिकति के देखिन्छ भने ट्याक्सेसको कुराहरू चाहिँ एकदमै हाई छ नेपालमा। अब तपाईँको टिएससी भन्छ 10%, तपाईँको आरटिडिएफ भन्छ होइन, त्यसपछि रोयल्टी भन्छ, त्यसपछि सर्भिस ट्याक्स भ्याट छँदैछ, सब गर्दाखेरि झन्डै झन्डै 29-30% पर्छ क्या। सो which is अलिकति क्वाइट एक्सपेन्सिभ हुन जान्छ, त्यो टपअप हुन्छ नि त एन्ड युजरको लागि। अब अरू कन्ट्रिजहरूमा हेर्ने भने धेरै टाढा जानु पर्दैन, भुटान यो हाम्रो इन्डियामै हेर्नुहुन्छ भने it's lace. So हामीले चाहिँ एज अ गभर्मेन्टको साइडबाट चाहिँ स्पेसली यस्तो रुरल एरियामा काम गर्ने चाहिँ यो टेक्नोलोजीहरूलाई चाहिँ अलिकति सब्सिडी दिने हो कि होइन। त्यसले गर्दाखेरि चाहिँ अब एन्ड युजर्सहरू पनि अलिक इन्करेज भएर ल यो हामीलाई चाहिने टेक्नोलोजी हो, यसलाई चाहिँ हामीले चाहिँ एडप्ट गर्न सक्छौँ। हो तपाईँ के हुन्छ भने सेटेलाइट भनेको थियो मान्छेको के पर्सेप्सन हुन्छ भने एकदमै महँगो छ हुन्छ, अनि राम्रो लागे पनि उहाँहरूले चाहिँ पर्स्यु गर्नुहुन्न कि। सो त्यो कुरालाई चाहिँ अलिकति उहाँहरूलाई पनि अलिकति एडप्ट गर्न सजिलो हुने गरी पोलिसिजहरू बनाइदिने हो कि होइन, किनकि पोलिसिजहरू पनि अलिकति आउटडेटेड नै छ सेटेलाइटको हिसाबले। सो काम गर्नुपर्ने एरिया धेरै देख्छु। अब सेटेलाइट इन्डस्ट्री चाहिँ रिसेन्टली अलिकति चाहिँ ग्रो गरिरहेछ कि, हजुरले सुन्नुभयो होला अहिले सेटेलाइटमा पनि धेरै टेक्नोलोजी आइरहेछ। हाम्रो एलन मस्क आफै स्टारलिङ्क लिएर आउँदै हुनुहुन्छ।
सो यो इन्डस्ट्री अलिकति चाहिँ ग्रो गरिरहेको बेला चाहिँ हाम्रो पोलिसी पनि यही बेला चाहिँ हामीले बसेर चाहिँ यो पोलिसीलाई अलि रिप्लेनिस गर्ने हो कि अलिकति तपाईँको त्यसलाई अपडेट गर्ने हो कि त्यो जरुरी चाहिँ देखिन्छ।
कस्तो कस्तो कुराहरूमा अपडेट गर्न जरुरी देखिन्छ नेपालमा चाहिँ?
नेपालमा फर्स्टमा त अब तपाईँको अप्रुभल्सको कुरा आउँछ। अप्रुभलमा के हुन्छ भने जस्तै कि सेटेलाइटको युजरको लाइसेन्स लिँदाखेरि तपाईँको टाइम भयो, त्यो अलिकति फास्ट भनौँ न, त्यो चाँडो गर्न सकिन्छ। 3 महिना लाग्छ, त्यसलाई चाहिँ तपाईँले 15 दिन अथवा त्यसमा घटाउन सक्यो भने त्यो एउटा राम्रो कुरा हो। प्लस तपाईँको ट्याक्सेसनकै कुरा हो भने मैले, अनि अहिले के छ भने तपाईँको सेटेलाइट भनेको मोबाइल भइसक्यो क्या। तपाईँको पहिला जस्तो यत्रो ठुलो डिस हजुरले घरको छातामा राखेको देख्नुहुन्थ्यो, अहिले त्यस्तो छैन। अब तपाईँको पोर्टेबल डिभाइसेसहरू छ। अब त्यो पोर्टेबल डिभाइसेसहरूलाई कसरी चाहिँ हामीले रेगुलेट गर्ने, त्योहरू चाहिँ गर्न एकदम जरुरी छ। किनकि अब टेक्नोलोजी भनेको रोकेर रोकिने चिज होइन, होइन कसैले यो म रोक्छु भनेर रोकिने। त्यही भएर चाहिँ टेक्नोलोजी आएपछि त्यसलाई चाहिँ एडप्ट गर्न चाहिँ हामीले ट्राई गर्नुपर्छ रादर देन त्यसलाई चाहिँ ब्लक गर्ने। सो त्यो एस्पेक्टमा चाहिँ रेगुलेटरीले काम गर्न जरुरी छ जस्तो देख्छु म चाहिँ।
यहाँ चाहिँ क्यासिफिक ब्रोडब्यान्ड सेटेलाइट ग्रुपमा चाहिँ कसरी जोडिनु भयो, थोरै बताइदिनुहोस् न यसको बारेमा।
हजुर, मैले चाहिँ मेरो करियर वाइज चाहिँ मैले मोस्टली टेलिकम अपरेटर्सहरूसँग काम गरेँ सुरुको 10-12 वर्ष जति। तपाईँको नेपाल टेलिकम र एनसेलसँग, मोस्टली एनसेलसँग काम गरेँ मैले, होइन। अनि अब यहाँबाट चाहिँ अलिकति एउटा टेलिकम इन्डस्ट्री चाहिँ अलिकति फर अ टाइमिङ चाहिँ मैले सेचुरेट भएको देखेँ कि, किनकि अब 4Gको आयो, नेसन वाइज 4G दुइटै अपरेटर्सहरूले गरे। तपाईँको मिनवाइल अरू टेलिकम कम्पनीजहरू सबै क्लोज भयो। तपाईँले नै 5 वर्ष 10 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने हामीसँग कति धेरै टेलिकम कम्पनीजहरू थियो। स्मार्टटेल गयो, युटिएल गयो भन्दा नि हुन्छ तपाईँको, होइन, हेलो नेपाल, दुनियाँ थियो, होइन। सो सेचुरेट भएको देखेँ मैले। अब तपाईँको 4Gको मोनिटाइजेसनको कुरा गर्छ टेलिकम अपरेटर्सहरूले, त्यो 4Gको चाहिँ त्यो मोनिटाइजेसन त्यो रिटर्न नभएको हिसाबले चाहिँ उहाँहरू पनि 5Gको लागि रेडी हुनुहुन्न। अब 5G कहिले आउला, होइन। सो त्यो मैले त्यो फर the time being चाहिँ अलिकति एकै ठाउँमा बस्ने देखेँ क्या, त्यो एज अ इन्साइट वाइज। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ किन स्टक हुने यो इन्डस्ट्रीमा। अब त्यही बेला चाहिँ सेटेलाइटले इन्डस्ट्रीले चाहिँ ग्रो गरिरहेको देखेर चाहिँ मैले चाहिँ नयाँ कुरा सिक्ने टाइम भयो जस्तो लाग्यो मलाई। सो that's why मैले चाहिँ हुवावे छोडेको। मैले हुवावेमा झन्डै 9-8 वर्ष काम गरेँ त्यहाँनिर।
ए हजुर।
त्यहाँ पनि मैले कन्सल्टिङ नै गर्थेँ एज अ अकाउन्ट सिटिओ। सो त्यो टाइम अलिकति त्यो टेलिकम इन्डस्ट्रीलाई चाहिँ अहिले चाहिँ पज गरेर चाहिँ अरू नयाँ कुरा सिक्ने मौका पाइन्छ भनेर चाहिँ मैले चाहिँ यो सेटेलाइट इन्डस्ट्रीमा चाहिँ छिरेको।
यो त एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल ग्रुप भयो। इन्टरनेसनल ग्रुपमा जोडिनको लागि चाहिँ कतिको सहज तरिकाले जोडिनु भयो या कसरी जोडिनु भयो?
हजुर, त्योभन्दा अगाडि पनि मैले इन्टरनेसनल कम्पनी
के कुराले चाहिँ त्यहाँ जोडिन, त्यहाँ पुग्नको लागि चाहिँ यहाँलाई हेल्प गर्यो?
एक्ज्याक्टली मैले चाहिँ हुवावेमा जसरी मैले काम गरेँ 8 वर्षमा एज अ प्रिसेल्स इन्जिनियर भएर छिरेको थिएँ। 8 वर्षमा मैले अकाउन्टमा चाहिँ अकाउन्ट सिटिओ, भिपी अफ सेल्ससम्म पोजिसनमा पुगेँ। सो हुवावे इटसेल्फ चाहिँ धेरै ठुलो कम्पनी हो। त्यसको एक्सपिरियन्स र तपाईँको भनौँ न त्यहाँ गरेको कन्सल्टिङमा गरेको चाहिँ एक्सपिरियन्सले गर्दाखेरि मलाई हेल्प भयो। म चाहिँ ट्राभल गरिरहेको थिएँ इन्डियामा। सो त्यहाँनिर चाहिँ मैले चाहिँ हाम्रो यो क्यासिफिकको सिसिओसँग कुरा भयो, भेट भयो। सो उहाँले चाहिँ ल ठिक छ, मैले पनि मान्छे खोजिरहेको छु। योभन्दा अगाडि एकजना इन्डियन हुनुहुन्थ्यो कन्ट्री डिरेक्टर, अनि उहाँले भन्नुभयो मलाई चाहिँ लोकल नेटिभ मान्छे भयो भने अझै राम्रो। सो मैले भने ल ठिक छ, I'm ready for challenge भनेर चाहिँ अनि त्यसरी चाहिँ म पनि आबद्ध भएँ यता।
नेपाल बाहेक यो ग्रुपले कुन कुन कन्ट्रीमा भन्नुभएको भएको थियो यहाँले, कुन कुन कन्ट्रीमा चाहिँ रहेछ भनेर?
25वटा कन्ट्रीमा छ, होइन। 25वटा कन्ट्रिजमा साउथ एसिया जुन मैले हेर्छु त्यसमा त मैले भनिहालेँ नेपाल, भुटान, बङ्गलादेश, म्यानमार। अनि पेसिफिकमा चाहिँ तपाईँको भनौँ न मोस्टली आइल्यान्डहरू छ, जस्तै कि इन्डोनेसिया भयो, फिलिपिन्स भयो, होइन। अनि त्यसपछि लट अफ आइल्यान्ड्सहरू छ, सोलोमन आइल्यान्ड, नामै कति धेरै छ, गाह्रो गाह्रो नामहरू छ।
भानुवातु, क्याम्बोडिया, अनि त्यसपछि तपाईँको टिमोर लेसे, अनि त्यसपछि न्युजिल्यान्ड, अनि धेरै कन्ट्रिजहरू छ त्यो एरियामा चाहिँ मोस्टली एक्टिभ छ।
धेरै कन्ट्रीहरू छन्। मेन उद्देश्य चाहिँ यसको के छ अहिले, यो ग्रुपको मेन उद्देश्य चाहिँ?
उद्देश्य चाहिँ के हो भन्दाखेरि अब के भन्छ भने कनेक्ट the unconnected भन्छ क्या, अनि इम्पावर the के भन्छ त्यसलाई चाहिँ तपाईँको जो चाहिँ अहिले अनकनेक्टेड नेटवर्क छ तिनीहरू मास छ त्यसलाई चाहिँ कनेक्ट गर्ने, प्लस चाहिँ तपाईँको रुरल इम्पावरमेन्ट हो मेन चाहिँ।
उहुँ, उहुँ, उहुँ,
तपाईँको यो ग्रुप कस्तो छ भने मोस्ट अफ the अर्गनाइजेसन्सहरू चाहिँ कमर्सियली रन गर्छ।
उहुँ,
यो ग्रुप चाहिँ अलिकति मलाई चाहिँ किन चाहिँ अलिक एट्र्याक्टिभ लाग्यो भन्दाखेरि तपाईँको इटसेल्फ चाहिँ फाउन्डर इटसेल्फ चाहिँ तपाईँको सेटेलाइटको इन्जिनियर हुनुहुन्थ्यो उहाँ, अनि प्लस उहाँहरूको के छ भने एप्रोच चाहिँ उहाँहरू सकेसम्म धेरै चाहिँ फन्डेड प्रोजेक्ट्सहरू गर्नुहुन्छ क्या, भनेको चाहिँ आइएनजिओ, युएनडिपी अथवा यस्तो डिप्लोमेटिक एजेन्सिजहरूसँग बसेर चाहिँ त्यो रुरल एरियाहरूमा चाहिँ कसरी चाहिँ अनसर्भड कम्युनिटीहरूलाई चाहिँ कसरी एप्रोच गर्ने, कसरी उहाँहरूलाई कनेक्टिभिटी पुऱ्याउनेतिर बढी उहाँहरूको बढी ध्यान देखिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ एट्र्याक्टिभ लाग्यो।
उहुँ, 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 उहुँ,
अब पहिला पनि सानोदेखि नै हामीले नै फिल्म हेर्दाखेरि चाहिँ के गर्थ्यौँ भने रुरल एरियाजमा केही डेभलपमेन्ट भयो भने चाहिँ आफूलाई पनि खुसी लाग्थ्यो।
उहुँ,
सो हामी we take pride on that नि त होइन।
उहुँ,
त्यसले गर्दाखेरि चाहिँ मलाई पनि के थियो भने रुरल एरियाजहरूमा चाहिँ हामीले कनेक्टिभिटी पुऱ्याउन सक्यौँ भने होइन, त्यो चाहिँ अलि एउटा भनौँ न आफूलाई पनि सेल्फ सेटिस्फ्याक्सन हुन्छ, अनि आफूले पढेको कुरा पनि अलिकति भ्याल्युड हुन्छ जस्तो लागेर।
उहुँ। यहाँले भन्नुभयो सानैदेखि त्यो रुरल रुरल एरियामा चाहिँ कनेक्टिभिटी पुगेको देख्न पाउँदा पुग्दा चाहिँ आफूलाई खुसी लाग्छ भन्नुहुन्थ्यो। यहाँलाई सानैदेखि यही फिल्डमा अध्ययन गरेर यही फिल्डमा काम गर्ने मन थियो?
हजुर, एक्ज्याक्टली। मेरो बुवालाई चाहिँ मलाई डक्टर बनाउनु मन थियो होइन, मेरो दाइ डक्टर हुनुहुन्छ।
उहुँ,
अनि मैले चाहिँ के हो भने हायर स्टडिज 10+2मा चाहिँ मैले बायोलोजी नै लिइनँ क्या, अनि बायोलोजी नै नलिएपछि त्यो ढोका नै बन्द भयो।
उहुँ, उहुँ,
सो मैले चाहिँ अब म पहिलादेखि नै एकदमै क्लियर थिएँ कि मैले ठुलो भएपछि म इन्जिनियरिङ गर्छु भनेर।
उहुँ, उहुँ,
सो यो कुरा चाहिँ जहिले पनि थियो म मेरो माइन्डमा चाहिँ, ब्याक अफ माइन्डमा चाहिँ म यस्तो यस्तो गर्छु भनेर।
उहुँ, उहुँ। अहिले जस्तो IT पढिरहनु भएको स्टुडेन्टहरू अथवा पढ्न चाहनु भएको, पढिसक्नु भएकोहरूले पनि नेपालमा स्कोप नै छैन, पढ्न त पढ्यो, बाहिरै काम गर्नको लागि नेपाल छाडेर बाहिर नै जानुपर्छ भन्ने यस्तो कुरा गर्नुहुन्छ। यहाँले चाहिँ कस्तो पाउनु भएको छ अहिले?
त्यस्तो छैन।
उहुँ,
मैले चाहिँ नास IT छ यहाँ, नेपाल एसोसिएसन अफ IT होइन, त्यो उहाँ रिचन दाईसँग कुरा गरिरहेको हुन्छु।
उहुँ,
उहाँको प्रेजेन्टेसन पनि अस्ति हेरेको थिएँ। उहाँहरूले लास्ट इयर चाहिँ 100 अर्बको बिजनेस गर्नुभएको रहेछ यहाँ नेपालमा।
उहुँ, उहुँ,
So there is a massive industry है। अनि नेक्स्ट 10 इयर्समा चाहिँ उहाँले 1000 अर्ब पुऱ्याउनुहुन्छ। सो के भयो भन्दाखेरि अहिले जुन हजुरले त्यो सिलिकन भ्याली सुन्नुभएको थियो नि युएसमा, सो सोर्सिङ प्रोजेक्ट्सहरू यति धेरै छ। सो अब सुनर लेटर अब पोलिसी मेकर्सहरूलाई चाहिँ के एउटा चाहिँ भइरहेछ भने हाम्रो चाहिँ यो रिसोर्स जुन छ नि, रिसोर्सेसहरू जसरी चाहिँ ब्रेन ड्रेन भइरहेछ नि, मान्छे बाहिर गइरहेछ, त्यसले ठुलो प्रब्लम गर्छ कि जस्तो लाग्छ।
उहुँ,
हेभिङ सेड that चाहिँ अब नयाँ IT पढ्ने विद्यार्थीहरूको लागि चाहिँ जस्तै कि सफ्टवेयर इन्डस्ट्रीमै अब तपाईँको यो सोर्सिङ कम्पनीजहरू ग्रो गरिरहेछ।
उहुँ,
तपाईँले हेर्नु होला अस्ति भर्खरै फ्युज मेसिनले चाहिँ तपाईँको युएसमा पनि रेजिस्टर भयो।
उहुँ,
त्यो चाहिँ एउटा हाम्रो नेपालको लागि चाहिँ ठुलो एउटा ल्यान्डमार्क नै भयो त्यो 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 प्रोजेक्ट अथवा त्यो अर्गनाइजेसन। त्यस्तै धेरै छन्।
उहुँ,
त्यो डे टु डे मैले भेट्दाखेरि मैले देख्छु कि उहाँहरूको वर्क कल्चर र उहाँहरूले जुन इम्प्लोइहरूलाई दिनुहुन्छ नि जुन work environment, so really exciting days are ahead भन्छु मैले चाहिँ त्यो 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 एस्पेक्टमा भन्दाखेरि। तर हेभिङ सेड that मान्छेहरू के हुन्छ भने क्विकली अलिकति जजमेन्टल हुन्छ नि कि मान्छेले चाहिँ बाहिर गयो अब फेसिनेटेड बाई त्यो ब्याकग्राउन्ड र तपाईँको त्यहाँको लाइफ देखेर। तर छ त्यहाँनिर यहाँनिर तपाईँको ग्रोइङ इन्डस्ट्रीमा तपाईँको हाम्रो टेलिकम यो आइएसपिजहरू पनि ग्रो गरिरहेछ होइन।
उहुँ, उहुँ,
सो इटसेल्फ तपाईँको मैले भनिहालेँ तपाईँको IT कम्पनीजहरू इटसेल्फ 100 अर्बबाट 1000 अर्ब पुऱ्याउने एउटा लक्ष्य लिएर अगाडि बढिरहेछ। So there is a gap to fill with the resources जस्तो लाग्छ मलाई।
उहुँ। IT पढ्नुहुने विद्यार्थीहरूले स्कोप पाउनुहुन्छ, काम गर्नको लागि क्षेत्र पाउनुहुन्छ?
डेफिनेटली पाउनुहुन्छ। फेरि कस्तो छ भने तपाईँको अहिले धेरै कुराहरू ओपन सोर्स भयो कि तपाईँलाई काम गर्न चाहिँ कुनै कम्पनी नै चाहिँदैन क्या।
उहुँ, उहुँ।
तपाईँले घर बसी बसी जस्तै कि तपाईँले अहिले मैले भेट्छु धेरै भाइ बहिनीहरू चाहिँ क्याफेमा बसेको हुन्छ, क्याफेमा बसेर काम गरिरहेको हुन्छ।
कस्तो कस्तो काम गर्न सक्नुहुन्छ भनिदिनुहोस् न। उहुँ,
सो त्यो भनेको लिबर्टी भयो।
उहुँ,
तपाईँ टाइला के अरे लुगा सुगा लाएर तपाईँ पन्च गर्नु परेन, तपाईँले तपाईँको टाइमको त्यो कन्सट्रेन्ट भएन, 10 to 5 नै काम गर्नुपर्छ भने फ्रिडम भयो। अनि तपाईँको जहाँ बसेर पनि काम गर्नुभयो। सो त्यसले गर्दा के भयो भने तपाईँको मान्छेहरू चाहिँ मोर इन्करेज भइरहेको छ त्यो एरियाजमा। स्पेसली मैले देखेको चाहिँ अहिले रिसेन्टली सफ्टवेयर इन्डस्ट्रीहरूमा चाहिँ त्यो ओपन सोर्स भएको हिसाबले। सो मोस्टली मैले हेर्छु, अब कमिङ डेजमा मान्छेहरू मोर एट्र्याक्टेड छ कि त्यतातिर, स्पेसली आइटीमा पनि त्यो एरियामा, किनकि इलेक्ट्रोनिक्स र कम्युनिकेसन जुन मैले पढाएँ त्यो टेलिकम चाहिँ, त्यो चाहिँ अलिकति डिक्लाइन भइरहेछ, किनकि हाम्रो कन्ट्रीमा तपाईँको टेलिकम इन्डस्ट्री र आइसिटी इन्डस्ट्री चाहिँ अलिकति सस्टेनेबिलिटीको कन्सर्न आइरहेछ जुन हिसाबले। त्यसले गर्दा चाहिँ मान्छेहरू चाहिँ अलिकति त्योहरूमा चाहिँ अलिकति अलिकति डराएको जस्तो देख्छु मैले। तर ह्याभिङ सेड that चाहिँ आइटीमा चाहिँ सफ्टवेयर चाहिँ अलिक ग्रो गरिरहेछ जस्तो लाग्छ मलाई, जुन हिसाबले हाम्रो लोकल कम्पनीजहरू सेल्फ काम गरिरहेछ, धेरै कम्पनीजहरू छ।
हाम्रो कार्यक्रमको समय सकिसकेको छ। कुरा गर्न अझै मन थियो। आज कार्यक्रममा समय मिलाइदिनु भएकोमा धन्यवाद छ यहाँलाई।
Thank you Pramila for having me.
हजुर, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो IT expert Pradeep Panhar. हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। आजको गुड मर्निङ टुडेबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।